नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज मैले विशेष गरेर जनै पूर्णिमामा बनाइने क्वाटीको रेसिपीको लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। क्वाटी विशेष गरेर जनै पूर्णिमामा बनाइने भएकोले वर्षमा एकचोटि हामीहरूले क्वाटीको परिकार खानुपर्ने हुन्छ। यसमा पाइने विभिन्न प्रकारका भिटामिनहरू हुन्छ। साथसाथै क्वाटी खाएमा हामीहरूको विभिन्न प्रकारका रोगहरू पनि यसले काट्छ भन्ने हाम्रो प्रचलन छ। आउनुहोस् अब सुरु गरौँ यसलाई बनाउन। मैले क्वाटी बनाउनको लागि 9 थरी गेडागुडी पसलबाट किनेर ल्याएको छु। प्याकिङ गरेर पाउँदो रहेछ यसरी। अब यसलाई खोलेर मैले एउटा ट्रेमा राखेर राम्रोसँग केलाउँदैछु। यसलाई सफासँग केलाउनु पर्छ। यसमा कतै कतै ढुङ्गा र फोकरहरू पनि हुन सक्छ। राम्रोसँग केलाइवरी सफा गरिसकेपछि मैले आधा जति लिगेर यसलाई एउटा सफा भाँडामा राखेर पखालेर यसको फोहोर पानी फाल्छु। यसमा केमिकलहरू राखेको हुनसक्छ, त्यसैले मैले एकचोटि राम्रोसँग पखाल्छु र त्यसमा सफा पानीले भिजाएर ओभरनाइट राख्दैछु। भिजिसकेपछि मैले त्यसको पानी तारेर एउटा सफा सुतीको टालोमा यसलाई पोको पारेर दिनदिनै पानीमा भिजाउँदै झुन्डाउँदै गरेर राखेर यतिको टुसा उमारेर राखेको छु। अथवा भिजाएको गेडागुडीलाई माथिबाट सुतीको टालो हल्का भिजाएर माथिबाट राख्दै दिनदिनै त्यसलाई फेर्दै पखाल्दै गऱ्यो भने पनि राम्रोसँग टुसा उम्रिन्छ। यदि हजुरहरूलाई टुसा उम्रेको मन पर्दैन भने ओभरनाइट राखेर यत्तिकै पकाउन पनि सक्नुहुन्छ यही विधिबाट। राम्रोसँग क्वाटीलाई पखालिसकेपछि मैले कुकरमा राखेर खनाउँदैछु। यसलाई मैले 3 सिटी जति लगाएर पकाउन जाँदैछु। यसमा गेडागुडी डुब्ने गरेर पानी राखेँ, मैले एक अङ्खरा जति पानी राखेको छु। अब मैले यसमा आधा चम्चाभन्दा अलिकति बढी बेसार राखेँ अनि 1 चम्चा जति नुन राखेँ। आफ्नो स्वाद अनुसार नुन राख्नुहोला र थोरै तेल पनि राखेर मैले तोरीको तेल राखेको छु। बिर्को लगाएर 3 सिटी लगाउन जाँदैछु। यदि अलि फ्यात्त परेको मनपर्छ भने 4 सिटी लगाउनुहोला। सिटी लागिसकेको छ। अब यसको ग्यास आफै जान दिने र त्यतिन्जेलसम्म मैले एउटा कराई बसालेर त्यसमा 2-3 चम्चा जति तेल राखेको छु, तोरीको तेल। अनि त्यसपछि मैले आधा चम्चा जति जिरा र थोरै मेथी पनि फुराएको छु। यसलाई राम्रोसँग फुरिसकेपछि यसमा मैले 4-5वटा सुक्खा खुर्सानीलाई भाजेर फुराउँदैछु। सुक्खा खुर्सानीले क्वाटी एकदम बास्नादार बनाउँछ। यदि हजुरहरूलाई सुक्खा खुर्सानी मन पर्दैन भने हरियो खुर्सानी राख्नुहोला, पिरो चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि मैले 2वटा दालचिनीको स्टिक राखेको छु। त्यसको साथसाथै 2वटा तेजपत्तालाई पनि भाजेर राखेको छु। अब यसलाई राम्रोसँग चलाउने एकैछिन। एकैछिन चलाएपछि मैले मसिनो गरेर काटेको प्याजलाई राख्दैछु। 2वटा प्याजलाई मसिनो गरेर काटेर राखेको छु। यसलाई पनि राम्रोसँग भुट्नुपर्छ केही बेर। प्याजलाई चलाउँदा चलाउँदा यत्तिको भइसकेपछि मैले थोरै बेसार राखेको छु। विचार गर्नुहोला, बेसार पहिला पनि हामीले राखेका थियौँ, त्यसैले थोरै राख्नुहोला। प्याजलाई र बेसारलाई भुटिसकेपछि मैले लसुन अदुवाको पेस्ट राख्दैछु 1 चम्चा जति। लसुन अदुवाको पेस्ट राखिसकेपछि यसलाई राम्रोसँग पकाउनुपर्छ, एकछिन फ्राई गर्नुपर्छ। लसुन अदुवाको स्मेल, काँचोपनको स्मेल हराउनुपर्छ। लसुन अदुवाको पेस्ट र प्याज पनि हल्का ब्राउन कलरमा आएर मङमङ बास्ना आइसकेपछि मैले 1 चम्चा र आधा मिक्स गरेर राखेको जिरा धनियाँ पाउडर राखेको छु। यसलाई पनि एकैछिन चलाउने र कतिको पिरो मनपर्छ त्यही अनुसार धुलो खुर्सानी राख्नुहोला। यदि धुलो खुर्सानी मन पर्दैन भने नराख्दा पनि हुन्छ। मैले 1 चम्चा जति राखेर यसलाई एकैछिन चलाएको छु। अब चाहिँ मसलाहरू राम्रोसँग पाकिसकेको छ। मैले टमाटर राख्दैछु। 2-3वटा टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। यसमा अब मैले थोरै नुन राखेर, नुन पनि अघि नै हामीले राखिसकेका छौँ, त्यसैले थोरै राख्नुहोला। थोरै नुन राखेर मैले राम्रोसँग चलाएर पकाउँदैछु। यसलाई केही समय छोपेर पकाउनु पर्छ। डढ्न नदिनको लागि एकचोटि फेरि बिचमा खोलेर हेर्दैछु, यत्तिको भएको छ। फेरि एकचोटि छोपेर पकाउँदैछु। केही समय मिडियम ग्यास गरेर छोपेर पकाउँदा यत्तिको भएको छ। यसरी तेल बाहिर बाहिर निस्किनु भन्नु नै पाकिसकेको हो। अब यसमा मैले अघि उसिनेर राखेको क्वाटीलाई राख्दैछु।
भिडियोमा देख्न सक्नुहुन्छ, 3 सिटी लगाइसकेपछि यत्तिको भएर पाकेको छ। अब यसलाई चलाएर मैले आधा चम्चा जति गरम मसला राखेको छु। गरम मसलाले यसमा एकदमै मिठो स्वाद ल्याउँछ। हजुरहरूले एकचोटि अवश्य पनि ट्राई गर्नुहोला गरम मसला राखेर। त्यसपछि मैले आफ्नो आवश्यकता अनुसार पानी राखेको छु। यदि हजुरहरूलाई झोल धेरै मन पर्दैन भने थोरै पानी राख्नुहोला, पानी नराखे पनि हुन्छ, यत्तिकै पकाउँदा पनि हुन्छ। आवश्यकता अनुसार पानी राखेर केही बेर छोपेर पकाउनुहोला। केही बेरपछि यत्तिको भइसकेको छ, यो रेडी भइसकेको छ। अब चाहिँ यसमा मैले मसिनो गरेर काटेर हरियो धनियाँ राखेको छु। अब चाहिँ क्वाटी खानको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि ठ्याक्कै यस्तै गरेर क्वाटी बनाएर आफ्नो साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। छ। अब मैले ग्यासको हिट अफ गरेर एउटा भाँडामा खनाउन जाँदैछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुने सबैभन्दा पहिला आउनेछ। Have a nice day. Thanks for watching. Bye bye.